सामाजिक सञ्जालमा यस्तो यस्तो दृश्यहरूले बताउने गर्छन् कि हाम्रो जानकी मन्दिरको सुन्दरता कस्तो छ भनेर। त्यसको लागि धेरै चिज केही गर्नै पर्दैन र धेरै बोल्नै पर्दैन। तर के यही नै सत्यता हो त? जुन सामाजिक सञ्जालमा हामीले हेर्ने गर्छौँ कि जानकी मन्दिर यस्तो छ, जानकी मन्दिर उस्तो छ भनेर, यहाँसम्म कि रुटिन अफ नेपाल बन्दले पनि आफ्नो पेजमा घरिघरि यस्तो खालको फोटोहरू अपलोड गरिराख्नुहुन्छ। तर के त्यही नै सत्यता हो त? यदि त्यो सत्यता हो भने यो के हो? यो के हो? भनिन्छ नि कि मुखमा चाहिँ भर्खर भर्खरको बेहुली जस्तै मुखमा एकदम धेरै मेकअप गरिदिने, अनि त्यसपछि तपाईँको त्यो मेकअप जब उत्रिन्छन् त्यसपछि जस्तो छ त्यस्तै देखिन्छ। यो त जस्ताको त्यस्तै खालको भयो। यो अगाडितर्फ तपाईँको यो लाइटहरू विभिन्न किसिमका आधुनिक लाइटहरू जडान गरेर रङ्गीचङ्गी बत्ती बालेर देखाइरहेका छन्। यसरी भनिन्छ नि कि झिल्लीमिल्ली बत्ती बालेर रङ्गीचङ्गी देखाइने हाम्रो जानकी मन्दिरको यथार्थ आखिर के छ? यथार्थ आखिर के छ? यतातिर तपाईँले अगाडितर्फबाट हेर्नुभयो भने एकदम साँझी पख तपाईँको साँझी हुने बित्तिकै त्यहाँ चाहिँ लाइटहरू जडान भन्छन्। लाइटहरूले गर्दाखेरि त्यहाँ मनमोहक किसिमका त्यो दृश्य देखिन्छन्, हाम्रो आँखा लोभ्याउने, हाम्रो मनै लोभ्याउने खालको दृश्य देखिन्छन्। तर त्यसको पछाडितर्फ या त तपाईँको अर्कोतर्फ, त्यसको छेउतर्फ कस्तो छ त? आखिर कस्तो छ र के भन्नुहुन्छ केही स्थानीयले आखिर के भन्नुहुन्छ त्यो पनि सुन्नुहोस्।
हमसब जे हिन्दू कहबै छी और हिन्दू के जे एगो अभिव्यक्ति होइए, अपन जे धर्म होइए, अहू के संरक्षण नहि करि पबै छियै, बहुत दुख लगैए, दुर्भाग्यो बात।
दुर्भाग्य के बात है,
ई जिम्मेवारी सम्पूर्ण के है, लेकिन सबसे पहला जिम्मेवारी तऽ जे जानकी मन्दिर के जे शुरू से कर रहल परंपरागत अनुसार से जे चलैत अबै है, ई परंपरागत के हिसाब से एकर मेन जिम्मेवारी तऽ हुनकर छै। और रहलै संविधान कानून के जे बात है, तो स्थानीय सरकार ऐसे पंछी काट रहल है,
इस भागि रहल है, जे कर्तव्य है कर्तव्य निर्वाह नहीं क के नहीं कर रहल है।
भाग रहल है, जे कर्तव्य है जे निर्वाह नहीं कर रहल है, नहीं कर रहल।
जेनाकि अपना के पछाड़ी में जे जानकी मन्दिर है तो अगाडि में कते बढ़िया झिल्ली बत्ती बारि के कते बढ़िया बुझा छै, आदमी मनमोह कर रहल है।
वहाँ चारू बगल होय के चाही।
लेकिन एकर पछाड़ी में हम देख रहल छियै कि पूरे मतलब डार्क है, पूरे अन्हार है, जे सत्यता इहे है।
ये दुर्भाग्य के बात है, नहीं कहली हिंदू के अपन सबके भी एगो जे सोच होय के चाही, सुंदरता के मतलब चारू बगल सुंदर होय पड़लै। मुखे में कहे के मतलब पाउडर लगा लेबे आ पिछाड़ी कहे के मतलब काला लगेबे तऽ नहीं भेलै। सुंदर कहे के मतलब सुंदर।
अपना के परिचय छोटका देबै।
हमर नाम विनोद प्रसाद शाह, जनकपुर महानगरपालिका 5 वासी।
हस्, धन्यवाद। यो अध्यारोपणले देखाइरहेको छ कि जानकी मन्दिर कति धेरै अव्यवस्थित रहेको छ। त्यति मात्रै होइन, यो जानकी मन्दिरको लागि सौन्दर्यकरणको नाममा लाखौँ होइन करोडौँ बजेटहरू विनियोजन गरिन्छन्, तर ती करोडौँ बजेटले सायद हाम्रो जानकी मन्दिरको सौन्दर्यकरण गर्न सकिँदो रहेनछ। यदि हुन्थ्यो भने सायद गर्न सकिन्थ्यो होला कि। अब तपाईँले त्यही कुरो गर्नुभयो भने त्यहाँ अव्यवस्थित चप्पल जुत्ताहरू हेर्नुभयो, अव्यवस्थित ढङ्गले त्यतै तपाईँको वरिपरि चाहिँ फ्याँक्ने गरिन्छन्। त्यहाँ तपाईँहरूले कुरो गर्नुभयो भने त्यो टाइल्स चाहिँ फुटिसकेको छ। तर यो कुरोहरू थोरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा ल्याउँछन्, सामाजिक सञ्जालमा बोल्ने हिम्मत गर्छन्। किनभने बोल्ने हिम्मत गर्यो भने कुनै न कुनै पार्टीबाट, कुनै न कुनै निकायबाट दबाब त आइहाल्छन् होला। भोलिको दिनमा त्यहाँ सर्भाइभ पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि पनि मानिसहरूले धेरैजसो समस्याहरूको उजागर नै गर्दैनन्। ती समस्याहरू जस्ताको त्यस्तै रहन्छन् र ती समस्याहरू अझै ठुलो, बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छन्। तर यस्तो खालको समस्या नहोस्। आज हाम्रो जानकी जनकपुर धाम चिनिरहेछ भने त्यो जानकी मन्दिरले गर्दाखेरि आज हामी जनकपुर धाम भनेर गर्छौँ, नामैमा धाम जोडेर आउने गर्छन्। तर ती धामको अवस्था कस्तो छ भने यहाँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मन्दिरको अगाडिमा तपाईँको मन्दिरको परिसर यो भित्र यो अगाडि पछाडि त्यहाँ चाहिँ सरसफाइ केही हुँदैन। नियमित रूपमा सरसफाइ हुनुपर्ने हो। केही समय अगाडि जब हामीले भरतुवा नगरपालिकाको मेयर कल्पना कटवालज्यूलाई हामीले सोद्धाखेरि उहाँले कति मिठो कुरो गरेर जानुभएको थियो। ल हेर्नुहोस् त, त्यस्तो त्यस्तो कुरोहरूलाई यहाँको मेयरहरूले, यहाँको जानकी मन्दिरको तपाईँको समितिहरूले त्यो मनन गर्नुपर्छ कि पर्दैन? त्यस्तो खालको राम्रो काम गर्नुपर्छ कि पर्दैन? कि यदि कुनै पनि व्यक्तिले आलोचना गरिरहेछन्, कुनै अब तपाईँको कतै गलत छ, अनियमितता छ, केही खराब भइरहेको छ भने त्यसको बारेमा उजागर गरिसके पश्चात त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन? त्यसलाई ठिक गर्नुपर्छ कि पर्दैन? र तपाईँहरू आफै भन्नुहोस् त, आज तपाईँहरू जनकपुर धामका नागरिकहरू हेरिराख्नु भएको छ भने तपाईँहरू आफै स्वयं विचार गर्नुहोस् त, यदि कुनै ठाउँबाट पर्यटकहरू आयो भने त्यो पर्यटकहरूले के हेरेर जान्छन् भन्नुहोस् त? भन्नुहोस् त, तपाईँहरू नै भन्नुहोस् न।
त्यहाँ चाहिँ जुत्ता चप्पल राख्नलाई तपाईँको जुन मन्दिरभित्र तपाईँको प्रवेशद्वारको ठ्याक्कै तपाईँको छेउतिर राखेको छ, त्यसलाई पाखा लाउनुपर्छ कि पर्दैन, त्यो अन्तै ठाउँमा राख्नुपर्छ कि पर्दैन, त्यहाँ चाहिँ नियमित रूपमा सरसफाइ गर्नुपर्छ कि पर्दैन लगायतका विभिन्न प्रश्नहरू छन्। कृपया सम्बन्धित निकायहरूले ध्यान दियोस् र कृपया हाम्रो जानकी मन्दिरलाई कमसेकम जानकी मन्दिरलाई त व्यवस्थित गर्नुहोस्। अझै ठुल्ठुला भाषण, ठुल्ठुला तपाईँहरूको आइरहेको हुन्छ, ठुल्ठुला भाषण, प्रतिबद्धताहरू, विभिन्न किसिमका प्रतिबद्धताहरू जनाउने गर्छन्, तर ती प्रतिबद्धताहरूलाई छेउमा राख्नुहोस् र कृपया हाम्रो जानकी मन्दिरलाई कमसेकम व्यवस्थित त गर्नुहोस्। ती जानकी मन्दिर जसले गर्दाखेरि आज हाम्रो जनकपुरलाई चिनिन्छ, आज मध्य प्रदेशको राजधानी जनकपुर धाम भइरहँदा पनि ती धार्मिक स्थलहरूको यस्तो अवस्था रहिरहँदा साँच्ची नै दुःख लागेको छ। बाँकी यो भिडियोले पक्कै पनि केही न केही प्रभाव पार्छ भन्ने विश्वासको साथ म प्रवेश साको नमस्ते, जय नेपाल।
आदमी तऽ होबऽ पड़लै, रेख देख करऽ वाला आदमी है सब ने।